नेहेम्याहको चाहिँ एउटा बिन्ती प्रार्थना हैन हामीले यहाँ पढिरहेका थियौँ। नेहेम्याह 1 को हामीले 5 देखि 11 सम्म पढ्यौँ। अब यो चाहिँ उसले किन यसो गरेको थियो, उसले किन यसो भन्दैछ भन्दाखेरि चाहिँ अब हामीले 1 देखि 4 सम्म पढिदिनुहोस् त फेरि यसैको।
कैदबाट यरूशलेममा फर्केकाहरूका निम्ति नेहेम्याहको प्रभुलाई बिन्ती वचन।
हजुर।
हकल्याहको छोरा नेहेम्याहका वचनहरू। 20औं वर्षको किस्लेम
किस्लेम महिनामा।
महिनामा जब म सुसान दरबारमा थिएँ तब यस्तो भयो, हनानी मेरा दाजुभाइहरूमध्ये एकजना, तिनी र यहूदाका केही मानिसहरू आइपुगे।
हजुर हजुर हजुर
अनि मैले उनीहरूबाट ती उम्केका यहूदीहरूको विषयमा जो कैदबाट फर्केकाहरूबाट बाँकी रहेका थिए र यरूशलेमको विषयमा सोधखोज गरेँ।
हजुर
अनि तिनीहरूले मलाई भने ती बाँकी रहेकाहरू जो कैदबाट फर्केकाहरूबाट त्यहाँ त्यस प्रान्तमा बाँकी रहेका छन्, ठुलो कष्ट र निन्दामा परिरहेका छन्।
हजुर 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 हजुर
अनि यरूशलेमको पर्खाल पनि भत्किएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्।
हजुर हजुर 4 पनि।
अनि यस्तो भयो, जब मैले यी कुराहरू सुने तब म पसेँ र रोएँ अनि कति दिनसम्म विलाप गरिरहेँ अनि उपवास बसेर मैले स्वर्गका परमेश्वरको सामु प्रार्थना गरेँ।
अनि यो नेहेम्याहले चाहिँ किन यसरी उसले चाहिँ प्रार्थना गरेको थियो, किन ऊ चाहिँ एकदम दुखित भएको थियो भन्दाखेरि चाहिँ हामीले 3 मा पाउँछौँ। अनि उनीहरूले मलाई भने, ती बाँकी रहेकाहरू जो कैदमा फर्केकाहरूबाट त्यहाँ त्यस प्रान्तमा बाँकी रहेका छन्, ठुलो कष्ट र निन्दामा परिरहेका छन्। उनीहरू बाँकी थिए अनि ठुलो निन्दा र कष्टमा परिरहेको थिए भन्ने कुरा चाहिँ होइन। अनि त्यहाँ के पनि उसले त्यहाँ सुन्नु भने, अनि यरूशलेमको पर्खाल पनि भत्किएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन् भन्ने कुरा यो उसले सुन्दाखेरि चाहिँ ती लोकहरूको प्रति, ती बाँकी रहेका जनहरूको प्रति उसले चाहिँ कस्तो फिक्री गर्छ होइन। उसले चाहिँ कस्तो दुखित भएर चाहिँ अनि त्यो जुन मूल ढोकाहरूमा आगो लागेको छ भन्ने कुरा छ, यरूशलेमको चाहिँ पर्खालहरू भत्किएको कुराहरू छ, अनि त्यो कुराले गर्दाखेरि चाहिँ ऊ एकदम दुखित भएर ऊ चाहिँ एकदमै उपवाससहित चाहिँ ऊ चाहिँ होइन एकदमै के भनेको छ त्यहाँनिर रोएर होइन के भनेको छ, अनि यस्तो भयो जब मैले यी कुराहरू सुने तब म बसेँ र रोएँ अनि कति दिनसम्म विलाप गरिरहेँ अरे होइन। अनि उपवास बसेर मैले स्वर्गका परमेश्वरको सामु प्रार्थना गरेँ भनेको छ। उसले यो प्रार्थना चाहिँ यस्तो प्रकारले गरिरहेको थियो कि ती आफ्नो जनहरू चाहिँ होइन, ती जनहरू चाहिँ जुन बाँकी रहेका जनहरूको चाहिँ जुन दुःख कष्टमा परेका जनहरूको लागि र त्यो जुन यरूशलेमको पर्खाल भत्किएको अनि जुन मूल ढोकाहरूमा चाहिँ आगो लागेको कुराले चाहिँ ऊ एकदमै दुखित भएको हुन्छ। अनि त्यो दुखित हुनुको कारण चाहिँ उसले कति कुराहरू चाहिँ मानिलिएर त्यो कुरालाई चाहिँ मान्दै अनि बिन्ती गरेको यहाँ हामी पाउँछौँ होइन। यहाँ के भनेको छ, उसले के भनेको छ 6मा, अब आफ्नो दासको प्रार्थना सुन्नलाई तपाईँको कानले ध्यान दियोस् र तपाईँका आँखाहरू खुल्ला रहून्, जो तपाईँका दासहरू अर्थात् इस्राएलीहरूको विषयमा म अहिले तपाईँको सामु दिनरात प्रार्थना गर्दछु र इस्राएलीहरूका पापहरू मानिलिँदछु जो हामीले तपाईँको विरोधमा गरेका छौँ। म र मेरा पिता पुर्खाको घरानाले नै पाप गरेका छौँ। हेर्नु त, यतिसम्म भन्छ कि उसले के भन्दैछ, इस्राएलीहरूको विषयमा सबैजनाको विषयमा लिएर र तपाईँको सामु दिनरात प्रार्थना गर्दछु भन्छ, अनि इस्राएलीहरूका पापहरू पनि मानिलिँदछु भन्छ, सबैजनाको पापहरू मानिलिँदै स्वीकार्दै अनि जो हामीले तपाईँको विरोधमा गरेका छौँ, अनि यहाँसम्म कि तपाईँको विरोधमा हामीले गरेका छौँ भनेर उसले के पनि भन्दैछ, म र मेरा पिता पुर्खाको घरानाले पनि पाप गरेका छौँ भन्ने कुरालाई चाहिँ उसले मानिलिन्छ। त्यस्तो कुराहरूलाई चाहिँ मानिलिँदै त्यो जुन उसले त्यो जुन कुरा सुनेर ऊ जुन कुरामा दुखित थियो, त्यो दुखित भएर अब त्यो कुरालाई ठिकठाक गर्नुको लागि त अब साँचो परमेश्वरसँग त प्रार्थना गर्नु पर्यो। अनि त्यो प्रार्थना गर्नुको लागि चाहिँ के गर्छ उसले, आफूले आफूलाई विचार गर्छ, आफ्नो जनहरूलाई विचार गर्छ, सबै इजरायलीहरूको त्यो पापको कुराहरू चाहिँ उसले सम्झिन्छ। अनि सम्झेर त्यो सबै कुराहरू चाहिँ उसले के गर्दैछ, सरासरी मानिलिँदैछ होइन, सबै जनको लागि मानिलिन्छ। अनि यहाँसम्म कि उसले हामीले होइन, हामीले तपाईँको विरोधमा के भन्छ, इस्राएलीहरूका पापहरू मानिलिँदछु जो हामीले तपाईँको विरोधमा गरेका छौँ, म र मेरा पिता पुर्खाको घरानाले पनि पाप गरेका छौँ भनेर उसले पिता र पुर्खाका ती पुर्खा बितेर गएकाहरूको लागि पनि उसले चाहिँ त्यसरी त्यो कुराहरू, त्यो गल्तीहरूलाई चाहिँ मानिलिँदै उसले प्रार्थना गर्छ। भनेपछि तपाईँ र म पनि आज बिन्तीमा गर्न आएको, प्रार्थना गर्न आएको, तपाईँ र ममा पनि आफ्नो आफ्नो समस्या छ, तपाईँ र मेरो घर परिवारमा पनि आफ्नो आफ्नो समस्या छ, तपाईँ र मेरो आफ्नो मण्डली परिवार घरमा आफ्नो आफ्नो समस्याहरू हुन्छ होला होइन, कति कुराहरू हुन्छ। त्यो कुरालाई चाहिँ हामीले सिधै माग्नु पनि नमिल्ने रहेछ नि त होइन।
सबै कुराहरूलाई मानिलिँदै, नमिलेको कुराहरूलाई मिलाउँदै, त्यो कुराहरूलाई चाहिँ मानिलिँदै हामीले चाहिँ माग्नुपर्ने हुन्छ। अनि उसले यहाँ के पनि भनेको छ, हामीले तपाईँको विरोधमा साह्रै भ्रष्ट व्यवहार गरेका छौँ पनि भन्दैछ। साथमा साह्रै भ्रष्ट व्यवहार गरेका छौँ र आफ्ना दास मोसालाई दिनुभएका आज्ञाहरूको विधिहरू र नियमहरू पालन गरेका पनि छैनौँ भन्दैछ उसले। सबै कुरा क्या सरासरी मानिलिँदैछ उसले। अनि के भन्दैछ, हामी चाहिँ भ्रष्ट व्यवहार गरेका छौँ भनेर। अब उसको व्यवहारहरू र उसको जनजाति ती इजरायलीहरूको व्यवहारहरू कस्तो कस्तो थियो होला होइन। हुन त अब मोसाले त्यसरी के अरे दिनरात त्यसरी हिँडाउँदाखेरि खास चाहिँ 40 दिनको लागि थियो नि त होइन। परमेश्वरले चाहिँ 40 दिनको लागि उहाँले चाहिँ त्यसरी उनीहरूलाई त्यो त्यहाँबाट छुटकारा दिनलाई हिँडाउनु भएको हुन्छ। तर उनीहरूको अविश्वासको कारणले, उनीहरूको के भन्छ त्यो भ्रष्ट व्यवहारहरूको कारणले गर्दाखेरि चाहिँ 40 वर्ष पुऱ्याइदिनुहुन्छ होइन। अनि त्यही भएर परमेश्वरले चाहिँ 40 वर्षसम्म त्यो लामो समय चाहिँ उहाँले चाहिँ त्यसरी पुऱ्याइदिएर पनि साँच्चै नै उहाँले चाहिँ त्यो त्यसरी लामो समयपछि पनि 40 वर्षपछि पनि त्यो प्रतिज्ञाको देशमा चाहिँ उनीहरूलाई चाहिँ पुऱ्याएर छाड्नुहुन्छ। किन त्यसो गर्नु, 40 दिनमा हुने कुरा चाहिँ 40 वर्ष किन लगाइदिनु भन्दाखेरि चाहिँ उनीहरूको त्यो त्यहाँ हामीले पाउँछौँ नि त होइन। के अरे त्यत्रो लाल समुद्र तरेर गएको, त्यत्रो उहाँ तरेर जाँदाखेरि त्यत्रो अगाडि बढ्दै जाँदाखेरि पनि कहिले खानु पाएन, मासु खान पाएन भनेर गनगन गर्छ होइन। कहिले के भन्छ, कहिले के भन्छ, बरु के अरे मोसाले हामीलाई चाहिँ किन उजाड स्थानमा मार्न ल्याएको होला, यहाँ बस्नुभन्दा त बरु हामी मिश्रमै होइन दास भएर काम गरेको भए पनि कमसेकम पेटभरि खान पाएको थियौँ भनेर के के भन्दै गनगन गर्छ क्या। त्यो मानिसको जातलाई, हामी मान्छे जातिलाई चाहिँ के भन्छ, हामीले इकोनोमिक्समा पढ्नुपर्छ नि, के भन्छ त्यसलाई, मान्छेहरूको चाहना चाहिँ असीमित हुन्छ अरे होइन। त्यसको त्यो इच्छालाई चाहिँ पुरा गर्नुलाई के भन्छ त्यसमा असीमितमा त हुन्छ र त्यो पुरा गर्नु चाहिँ त्यहाँ मलाई अलिक भन्न आएन होइन, त्यो पुरा गर्नु असम्भव हुन्छ क्या।
साधनहरू सीमित मात्र हुन्छ।
मतलब चाहिँ अनलिमिटेड हुन्छ नि त होइन मान्छेहरूको चाहिँ त्यो चाहनाहरू चाहिँ, त्यो इच्छाहरू चाहिँ, मान्छेको चाहिँ त्यो इच्छाहरू चाहिँ कहिले पूर्ति पुरा हुँदैन भनेर भनेको छ होइन। त्यस्तै त्यतिखेरको समयमा पनि साँच्चै नै परमेश्वरले त्यसरी लानुभएको, त्यसरी उहाँले गाइड गर्दै होइन, दिनमा बादलको खाँबा रातमा आगोको ज्वालाको खाँबा भएर पनि उहाँले त्यसरी लाल समुद्र तराएर पनि उहाँले लाँदाखेरि पनि उनीहरूको चाहिँ मनमा उहाँले जित्नु सक्नु भएन क्या। परमेश्वरले त सक्नु हुँदैन रहेछ होइन। त्यही भएर मान्छे जातिमा चाहिँ त्यस्तो हुन्छ, किनभने मान्छेको इच्छा चाहना आकाङ्क्षाहरू चाहिँ कहिले पुरा हुँदैन। त्यो इकोनोमिक्समा पनि हामीले पढ्छौँ र साँच्चै प्रभुको वचनअनुसार हामीले हेऱ्यौँ भने पनि साँच्चै मान्छेको चाहिँ कहिले पनि त्यहाँ पुरा भएको हामीले पाउँदैनौँ। र पनि परमेश्वरले चाहिँ उहाँले आफूले प्रतिज्ञा गर्नुभए अनुसार, उहाँको वचनअनुसार चाहिँ उहाँले पुरा गर्नुभएको छ, उहाँले त्यो पुरा गरेर देखाउनु भएको छ। र यो देखाएको कुराहरूमा पनि अब यहाँ हामी हेर्दै गयौँ भने यहाँनिर नेहेम्याहले यस्तो दुखित भएर प्रार्थना गर्छ, यस्तो कुराहरू मानिलिन्छ। अनि के भन्दैछ यहाँ 9देखि, तर तिमीहरू म कहाँ फर्क्यौ अनि तिमीहरूले मेरा आज्ञाहरू पालन गर्यौ र ती पुरा गर्यौ भने तिमीहरू धपाइएर पृथ्वीको छेउछेउसम्म पुगे तापनि म तिमीहरूलाई त्यहाँबाट भेला गर्नेछु र तिनीहरूलाई त्यस ठाउँमा फर्काएर ल्याउनेछु जुन ठाउँ मैले त्यहाँ आफ्नो नाम राख्नलाई छानेको छु। अनि यिनीहरू चाहिँ तपाईँका दासहरू र तपाईँको प्रजा हुन् जसलाई तपाईँले आफ्नो ठुलो शक्ति र आफ्नो शक्तिशाली हातले दाम तिरेर छुटाउनु भएको छ। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब तपाईँको दासको प्रार्थना र तपाईँको दासको प्रार्थनाप्रति तपाईँको कानले ध्यान दियोस् जसले तपाईँको नामको डर मान्न चाहन्छन्। भनेपछि यसरी प्रार्थना गर्दै गर्दाखेरि पनि के गर्नु पर्यो, तपाईँ र मेरो चाहना चाहिँ कस्तो पनि हुनु पर्यो। तपाईँ र मैले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि आज उहाँको त्यो डरको पनि चाहना चाहिँ हामीसँग हुनु पर्यो। यहाँ के भनेको छ, नाउँको डरको जसले तपाईँको नाउँको डर मान्न चाहन्छन् छ, तल पढिदिनुहोस् त के भनेको थियो, जसको नामको डर मान्न चाहन्छन्, तल त्यहाँनिर त्यसको अर्थ छ वा मान्नमा आनन्द लिन्छन् अरे। तल त्यहाँ हेर्नुहोस् त, तल के भनेको छ, त्यो भनेको चाहिँ वा त्यो डर मान्नमा चाहिँ आनन्द पनि लिन्छन् अरे क्या। भनेपछि तपाईँ र म चाहिँ डर मान्दैछौँ कि छैनौँ र परमेश्वरको डर र भयमा चाहिँ तपाईँ र म त्यो आनन्दित भएको छौँ कि छैनौँ। तपाईँ र म आनन्दित भएको छैनौँ र तपाईँ र मैले चाहिँ उहाँको डर मानेको छैनौँ भने यसरी सबै आफ्नो कुराहरूलाई चाहिँ मानिलिँदै हामीले प्रार्थना गर्दैनौँ भने चाहिँ के हुन्छ, उहाँ त अन्धा र बहिरा हुनुहुन्न नि त, उहाँले त देखिरहनु भएको छ, उहाँले त बुझिरहनु भएको छ नि त सबैको हृदयको कुराहरू, विचारहरू, व्यवहारहरू होइन। त्यो व्यवहारहरू चाहिँ उहाँलाई थाहा हुँदा हुँदै पनि हामीले त्यो कुरालाई चाहिँ मानिलिएर हामीले प्रार्थना गरेनौँ भने त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ सुनवाई हुँदैन नि त। तर उहाँले के भनिरहनु भएको छ, डर मान्न चाहन्छन् भनेर भन्दैछ होइन। प्रार्थनाप्रति तपाईँको कानले ध्यान दियोस् र जसले तपाईँको नाउँको डर मान्न चाहन्छन् भनिरहेछन्। भनेपछि आज तपाईँ र मेरो प्रार्थनामा उहाँको कानले ध्यान दिनुको लागि चाहिँ तपाईँ र म के पनि हुनुपर्छ, उहाँको डर मानेको हुनुपर्छ होइन। र डर मान्न चाहने लगायत के भनेको छ यहाँनिर, वा मान्नमा आनन्दित लिन्छन् भनेको छन्। आज त्यो डरमा चाहिँ आनन्दित पनि तपाईँ र म हुन सक्नुपर्छ होइन। अनि मात्र तपाईँ र मैले प्रार्थना गरेको हामीले यसरी पाउँछौँ। र यहाँ साँच्चै नै नेहेम्याहले अनि त्यो प्रार्थना गरेको पाउँछ। उसले के पनि भन्दैछ, म त एउटा मत तक्र्याउने मान्छे थिएँ भनेर उसले होइन त्यो कुराहरू पनि भनिरहेछ। र साँच्चै नै उसले त्यसरी प्रार्थना गरेर त्यो राजा कहाँ जान्छ, अनि राजा कहाँ जाँदाखेरि के हुन्छ, अब सर पढिदिनु ल, नभए अलिक टाइम पनि पुग्दैन होला। यो 2 नि 1 देखि 8 सम्म पढिदिनुहोस् त सर, र अनि अलिक बुझिन्छ।
राजा अर्तक्षर्षको 20औं वर्षको निसान महिनामा यस्तो भयो, दाखमद्य उनको सामु राखिएको थियो अनि मैले दाखमद्य उठाएर त्यो राजालाई टक्र्याएँ।
हजुर हजुर हजुर
अनि यसभन्दा पहिलो म उनको सामु कहिल्यै उदास भएको थिइनँ।
हजुर।
यसैले राजाले मलाई सोधे, तिम्रो चेहरा किन उदास छ? तिमी बिरामी छौ? तिमी बिरामी त छैनौ?
त छैनौ।
मनको उदासीपन बाहेक यो अरू केही पनि होइन। तब म अति धेरै डराएँ अनि मैले राजालाई जवाब दिएँ, राजा सदा अमर रहून्। यो सहर मेरो पिता पुर्खाका चिहानहरूको यो ठाउँ उजाड भएको छ भने र त्यस मूलढोकाहरू आगोले भस्म भएका छन् भने मेरो चेहरा किन उदास हुँदैन र?
हजुर। अब त्यो मतलब उसले त्यहाँ भन्दैछ म किन उदास भइरहेछु, किन मेरो उदास हुँदैन र भन्दाखेरि उसले चाहिँ त्यो घटेको घटनाहरूलाई चाहिँ त्यो त्यहाँनिर जुन मूल ढोकामा आगोहरू लागेको थियो भन्ने कुराहरूलाई चाहिँ उसले त्यहाँ राजासँग बिन्ती गर्दैछ फेरि।
अनि राजाले मलाई भने, तिम्रो निवेदन के हो त?
अनि
तब मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई भने,
हजुर। पहिला उसले प्रार्थना गर्यो होइन, स्वर्गको परमेश्वरलाई चाहिँ प्रार्थना गर्यो त्यो क्षणमा, अनि मात्र उसले फेरि के भन्दैछ, अनि फेरि
राजालाई असल लाग्यो र तपाईँको दृष्टिमा आफ्नो दासले कृपा पाएको छ भने तपाईँले मलाई यहूदामा मेरो पिता पुर्खाका चिहानहरूको सहरमा पठाउनुहोस् र म त्यसलाई निर्माण गर्न पाऊँ।
हजुर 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 हजुर
अनि राजाले रानी पनि उनको साथमा बसिरहेको बेला मलाई सोधे, तिम्रो यात्रा कति समय लाग्छ अनि तिमी कहिले फर्किन्छौ? तब मलाई पठाउने कुरा राजालाई असल लाग्यो अनि कति समय लाग्ने हो यो सो कुरा मैले उनलाई बताइदिएँ।
हजुर
अनि मैले राजालाई भने, राजालाई असल लाग्यो भने
हजुर
नदीपारीका राज्यपालहरूका निम्ति मलाई पत्रहरू दिउन् र तिनीहरूले मलाई यहूदामा नपुगिन्जेल मलाई पारी जान दिउन्।
हजुर हजुर
अनि राजाको भवनको देखरेख गर्ने वनको देखरेख गर्न आपसलाई एउटा पत्र दियोस् र तिनले त्यस भवनसित जोडिएको दरबारका ढोकाहरू, त्यस सहरको पर्खाल र आफू बस्ने घरका निम्ति निदालहरू बनाउन मलाई काठपात दिउन्।
देखरेख गर्ने हजुर
अनि मेरा परमेश्वरको भलो हात म माथि रहे अनुसार राजाले मेरो माग मन्जुर गरे।
अनुसार मा मन्जुर गरे। हेर्नु त, त्यो जुन कुरामा दुखित भएको थियो त्यही कुरा चाहिँ उसले त्यहाँनिर राख्छ, त्यो कुराहरूलाई चाहिँ उसले त्यहाँ भन्छ। अनि साँच्चै नै तिमीले के छ त्यो के हो त ल भन नि त भन्दाखेरि उसले फेरि के भनेको छ, उसले चाहिँ स्वर्गको परमेश्वरलाई प्रार्थना गरेर फेरि यी कुराहरू भन्छ। अनि भनेपछि साँच्चै नै उसले चाहिँ मन्जुर गर्छ र त्यो मन्जुर गरेपछि त्यहाँ के भएको छ, अब हामीले यहाँनिर सर पढ्यौँ भने अब पुरै पढ्दा त हामीलाई समय भ्याउँदैन कि, सर्टकटमा यसरी यसलाई यहाँबाट पढिदिनुहोस् त, अलिकति बुझिन्छ, यो के कुरा क्लियर हुन्छ। यही 2 को नि 17 देखि 18 सम्म पढिदिनुहोस् त, 17 र 18।
तब
तब मैले उनलाई भने, हामी कस्तो दुर्दशामा छौँ सो तिमीलाई आफैले जान्दछौ, किनकि यरूशलेम उजाड भएको छ र त्यसका मूलढोकाहरू आगोले भस्म भएका छन्।
हजुर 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 हजुर
आओ र हामी यरूशलेमको पर्खाल निर्माण गरौँ र अब उसो हामी निन्दाको पात्र नहौँ।
हजुर हजुर
तब मैले उनलाई मेरो परमेश्वरको भलो हातमाथि रहेको कुरा र राजाले मलाई भनेका कुरा वचनहरू बताइदिए।
हजुर
तब उनीहरूले भने, लौ उठौँ र निर्माण गरौँ।
हजुर।
यसरी उनीहरूले यस असल कामका निम्ति आफ्ना हातहरू बलिया तुल्याए।
अब यरूशलेमको पर्खाल बनाउने योजनामा प्रकट गरिँदाखेरि चाहिँ होइन, यो प्रार्थना अनुसार उसले राजालाई बिन्ती गर्छ। अनि त्यो कुराहरू जब चाहिँ उसले मन्जुर गर्छ, अनि मन्जुर गरेपछि त्यसको लागि चाहिँ उसले फेरि के गर्छ त, उसले त्यहाँ 18मा तब मैले उनीहरूलाई मेरा परमेश्वरको भलो हातमा माथि रहेको कुरा र राजाले मलाई भनेका उनका वचनहरू बताइदिए। तब अनि उसले त्यहाँ चाहिँ गएर बताउँछ होइन, बताएपछि तब उनीहरूले भने लौ उठौँ र निर्माण गरौँ। यसरी उनीहरूले यस कामका असल कामका निम्ति आफ्ना हातहरू बलिया तुल्याए भन्छ।
अनि ती जनहरूले चाहिँ लास्टमा गएर ती हातहरू चाहिँ बलिया तुल्याएर साँच्चै नै त्यो कामहरू चाहिँ त्यहाँ हामीले सम्पन्न गरेको हामी पाउँछौँ होइन। अनि अब यो पुरै पढ्दाखेरि हामीले समय पुग्दैन। यहाँ भन्नु खोजेको कुरा चाहिँ जुन तरिकालाई जुन कुरा सुनेर चाहिँ ऊ त्यो कुरामा दुखित भएको थियो र उसले उपवास गरेर प्रार्थना गरेको थियो, अनि त्यो प्रार्थना अनुसार जुन कुरा चाहिँ उसले राजालाई बिन्ती गर्छ अनि राजाले जुन प्रार्थनाको प्रति उत्तर साँच्चै नै उसले पनि सकारात्मक भएर त्यो कुरालाई मन्जुर गर्छ। अनि मन्जुर गरेपछि त्यो कुरा चाहिँ जब आफ्नो लोकसँग गएर त्यो कुरा चाहिँ परमेश्वरले चाहिँ जुन तरिकाले होइन भलो हात चाहिँ म माथि दिनुभएको छ भन्ने कुरा र राजाले दिएको कुराहरू चाहिँ जुन उसले त्यहाँनिर गएर भन्छ सबैलाई भनेपछि अनि त्यहाँ के भनेको छ, उठौँ र निर्माण गरौँ, यसरी नै उनीहरूले यस असल कामका निम्ति आफ्ना हातहरू बलिया तुल्याए भनेछ। भनेपछि आज मण्डलीमा साँच्चै नै आज मण्डलीको मूल ढोकाहरूमा, आज मण्डलीमा, आज मण्डली परिवारमा, आज प्रभुको जनको घरानामा, घरमा आज यसरी नै होइन कतिजना चाहिँ आज प्रभुको खातिर कति जेलनेलमा परेको हुनसक्छ, कति छुटपुटमा भएको हुनसक्छ, कतिलाई चाहिँ गलत सोच विचारले होइन कति कुराहरूले चाहिँ त्यसरी खेदो निन्दा सतावटमा परेको हुनसक्छ अहिलेको समयमा। अनि त्यतिखेरको समयमा पनि नेहेम्याहको पालामा त्यस्तो भएको रहेछ होइन। अनि त्यसरी मण्डली चाहिँ त्यसरी अब त्यहाँ पर्खालहरू भत्किएको कुराहरू छ, त्यहाँ मूल ढोकामा आगोहरू लगाएको कुराहरू छ। अझ यस्तो प्रकारले त्यसलाई अहिलेको हाल समय बुझ्दाखेरि चाहिँ आज यस्तो प्रकारले हाम्रो पनि मण्डलीहरूमा, तपाईँ हामीले छोडिआएको घर परिवारमा, विश्वासी घरानामा, मण्डलीमा, परिवारमा पनि यस्तो खालको चाहिँ होइन पर्खाल भत्किने काम, मूल ढोकामा आगो लाग्ने कामहरू हुनसक्छ र त्यस्तो समयहरू आउन सक्छ। परीक्षामा हामी त्यस्तो समयमा हामी पर्न सक्छौँ र त्यतिखेर चाहिँ तपाईँ र हामीले के गर्नुपर्ने हुन्छ, प्रभुमा यस्तै प्रकारले चाहिँ आफ्नो भुल गल्तीलाई मानिलिएर सबै कुरालाई सरासर मानिलिँदै प्रार्थना गर्दै अनि सबै जनको बिचमा चाहिँ अझ प्रार्थना अनुसार परमेश्वरको वचन अनुसार चाहिँ उहाँले कस्तो खालको अगुवाई गरिरहनु भएको छ त्यो कुराहरूलाई चाहिँ राखेर के गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ साथ पनि दिएको हुनुपर्छ। र तपाईँ र हाम्रो सबै हातमा साथमा साथ मिलेर हाम्रो हातहरू चाहिँ यस्तो कामको लागि चाहिँ के भनेको छ यहाँनिर, असल कामका निम्ति आफ्ना हातहरू बलिया तुल्याए भनेको छ। आज यसरी नै हामीले प्रार्थना गरेर तपाईँ र म पनि यसरी नै मण्डलीको निम्ति, आज मण्डलीको मूल ढोकाको निम्ति, आज मण्डलीको पर्खालहरूको निम्ति, मण्डलीको घर परिवारको निम्ति, आज तपाईँ हामी चाहिँ मण्डली परिवारको निम्ति यसरी नै बलिया बनेर चाहिँ आज असल कामको निम्ति तपाईँ र हामी पनि यसरी उठ्नु परेको पर्छ, यसरी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति चाहिँ तपाईँ र मैले के गर्नुपर्ने रहेछ, पहिला उहाँको डर सहित चाहिँ होइन त्यो कुरामा चाहिँ रहेर चाहिँ हामीले प्रार्थना गर्नुपर्ने रहेछ। अनि त्यो सबै कुराहरूलाई चाहिँ मानिलिनुपर्ने रहेछ। अनि मानिलिएर प्रार्थना गऱ्यौँ भने चाहिँ साँच्चै नै हामीले चाहिँ यसरी आफ्नो हातहरू बलियो तुल्याएर होइन उहाँको वचनअनुसार चाहिँ उहाँको आज्ञामा रहेर चाहिँ हामीले उहाँको सेवाकार्यलाई हामीले पुरा गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, के गर्नुपर्छ, तपाईँ र मेरो आफ्नो एकलौटी विचारले त्यो कुरा सम्भव छ त? तपाईँको एकलौटी विचारले त्यो कुरा सम्भव छ त? सम्भव छैन नि त। यहाँ के भन्छ वचनमा, यहाँ आउनुहोस् त, मत्ती 18 को 18 र 18 को 18 देखि 20 सम्म पढिदिनुहुन्छ, 18 र 20।
म तिमीलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँध्नेछौ र पृथ्वीमा तिमीहरूले जे पुकारौला सो स्वर्गमा पुकार्नेछ।
हजुर, हजुर हजुर हजुर
फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक महान भए भने
हजुर, होइन, एक मनका भयो।
एक मनका भए।
एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा यो तिनीहरूका निम्ति गरिनेछ।
हजुर
किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूको माझमा म हुन्छु।
हजुर। यो वचन त हामीले कति पढेको पढेको, कति सुनेको सुनेको होइन। भनेपछि जसरी नेहेम्याहको पालामा त्यो उसले सुनाए त्यो कुराहरू भनेपछि त्यो सबैले सुनेर होइन आफ्ना ल हामी चाहिँ निर्माण गरौँ होइन भनेर त्यो असल कामको निम्ति चाहिँ उनीहरूले आफ्ना हातहरू बलियो बनायो भनेको छ। त्यसरी नै आज तपाईँ र म पनि यो पृथ्वीमा रहन्जेल के हुनुपर्ने रहेछ र तपाईँ के भन्नुभएको छ उहाँले, साँचो भन्दछु पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ। तपाईँ र म यो पृथ्वीमा जिउँदो हुँदाखेरि चाहिँ अहिले जिउँदो अवस्थामा चाहिँ तपाईँ र मैले कस्तो प्रकारले बाँधिएर सेवा गर्दैछौँ होइन, कस्तो चाहिँ हिसाब उहाँले लिइरहनु भएको छ। अनि यहाँ जस्तो प्रकारले बाँधिएर हामीले सेवा गर्दैछौँ, तपाईँ र मैले उहाँको वचनअनुसार चल्दैछौँ, त्यस्तै प्रकारले उहाँले के पनि गर्नुहुन्छ अरे फेरि पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ भनेको छ। र पृथ्वीमा तिमीले जे जे जेले जे पृथ्वी तिमीहरूले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ भनेको छ।
भनेपछि हामीले के कुरामा बाँधिनुपर्छ, के कुरालाई फुकाउनुपर्छ, त्यहाँ अघि नेहेम्याहले हामीले भनेको, अघि हामीले होइन उसले भनेर प्रार्थना गरेको, उसले त्यो कुराहरूलाई मानिलिएको, त्यो कुराहरूलाई गल्तीहरूलाई स्वीकारेको, यहाँसम्म कि आफ्नो पिता पुर्खाको कुरालाई पनि उसले समेटेर प्रार्थना गरेको हामीले पायौँ। उसले त्यहाँनिर कति कुराहरू बाँधेको छ, कति कुराहरू फुकाएको छ, कुन कुरा बाँधिनुपर्छ, कुन कुरा फुकाएर कसरी निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले त्यहाँ अघि हामीले होइन सरर पढ्दाखेरि त्यो कुराहरू बुझ्यौँ। त्यस्तै आज तपाईँ र म पनि अहिले पृथ्वीमा जिउँदो हुइरहँदाखेरि अहिले पृथ्वीमा तपाईँ र म भइरहेको अवस्थामा तपाईँ र मैले के बाँध्दैछौँ, के फुकाउँदैछौँ, त्यो चाहिँ माथि पनि त्यस्तै अनुसारको बाँधिनेछ अनि फुकाइनेछ र तपाईँ र म त्यही अनुसारले चल्नुपर्ने हुन्छ। अनि फेरि के भनेको छ 19मा, फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भयो भने स्वर्गमा हुने मेरा पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ। भनेपछि तपाईँ र मैले माग्नुको लागि चाहिँ पृथ्वीमा तपाईँ र म रहँदाखेरि यसरी उहाँको वचनअनुसार बुझेपछि सेवकाईमा यसरी रहेपछि तपाईँ र मैले चाहिँ माग्नुपर्ने कुरा चाहिँ उहाँको वचनअनुसार चाहिँ रहेर एक मनको भएर माग्नु पऱ्यो नि त। कि मेरो एकलौटी विचारले, मेरो आफ्नो मात्र सोच विचारले यसो गरौँ त्यसो गरौँ भन्दा हुन्छ, चल्छ, चल्दैन। घरमा परिवारमा साँच्चै भन्नुभयो भने समय पुग्दैन होला, म अलिकति जोड्छु ल। पहिला मैले बिहा भइसकेपछि म घर परिवार सँगै सँगै बसेको थिएँ। अनि सँगै बसेपछि हाम्रो नानी लगभग 2 वर्षको भएको थियो होला। अनि 2 वर्ष भइसकेपछि अनि हामी छुट्यौँ। अनि छुट्टिएर अनि हामी चाहिँ यता बजारको घरमा आएर बस्यौँ। अनि त्यहाँ छुट्टै बसिसकेपछि चाहिँ मलाई चाहिँ के अरे मेरो श्रीमतीले चाहिँ, मेरो मिसेसले चाहिँ उसले चाहिँ त्यहाँनिर उसको त्यहाँ देमा देपाहरू चाहिँ युकेमा छन्। अनि उनीहरू आउँदाखेरि चाहिँ त्यो फ्यान्टोसलाई चाहिँ, त्यो ब्रेडलाई चाहिँ फ्यान्टोसलाई चाहिँ त्यो अन्डामा घोलेर होइन चोपेर यसरी डामेर बनाएर खाँदो रहेछन् होइन। अब मलाई त्यस्तो थाहा पनि थिएन। अनि मलाई चाहिँ फेरि अन्डा कस्तो मनपर्छ भने टक्क धनियाँहरू, टमाटरहरू होइन, प्याजहरू हालेर हल्का खोर्सानी हालेर त्यसरी अम्लेट बनाएको मनपर्छ क्या अन्डा। अनि त्यसलाई चाहिँ टक्क होइन त्यो ब्रेडमा हालेर खाँदा बर्गर जस्तो खानु कति मजा आउँछ होइन। त्यस्तो टेस्ट सायद त्यो तपाईँहरूलाई पनि मनपर्छ होला, मलाई चाहिँ धेरै मनपर्छ। उसले चाहिँ के गरेछ, नसोधिकन एक आपसमा कुरा नगरिकन होइन, त्यो अब कमसेकम एक आपसमा बुझाबुझ त हुनुपर्छ नि त। उसलाई चाहिँ त्यस्तो मन परेको रहेछ, उसले ट्याक्क त्यस्तो चोपेर डामेर त्यो मलाई त्यो अन्डाको त्यो त्यसै खेर गएको जस्तो लाग्यो क्या। मलाई त मनै परेन, रिस उठ्यो क्या। मैले कराएँ पनि। अब सुरु सुरुमा भर्खर छुट्टिएको हो, छुट्टिएकै बेलामा त्यस्तो गरेपछि उसले त झन् बुढालाई होइन अब राम्रोसँगले अलिक नयाँ तरिकाले बनाएर दिएको होला, तर सल्लाह गरेर त्यो कुरामा चाहिँ एकामा कुरा बुझाबुझ भएर बनाएको भए त सायद ए हो त्यसरी खान्थे, बनाउनु त्यसरी पनि बनाउँछ र ल बनाउनु त ट्राई गरौँ न आज खाऊँ भन्थ्यो होला नि त म पनि होइन। उसले चाहिँ नभनिकन सरप्राइज दिनु खोजेको होला, तर मलाई चाहिँ मन परेन, मलाई त मन परेन नि त। मलाई त अम्लेट मनपर्छ, त्यसरी खानु मनपर्छ, त्यो के अरे ब्रेडमा चेपेर। उसले चाहिँ ब्रेडमा त्यो चोपेर त्यसरी डामेर दियो, मलाई त मन परेन। तर त्यो उसले चाहिँ यसरी पनि खाएको देखेको थिएँ, यसरी खाउँ न एकचोटि कस्तो हुँदो रहेछ भनेर भनेको भए सायद म पनि ट्राई गरौँ न त भन्थ्यो होला होइन। सायद म अहिले त यहाँ म आर्मी क्याम्पमा त्यो आर्मीहरूलाई खाना दिँदा त्यहाँ बिहान ब्रेकफास्टको टाइममा त्यही देख्छु, त्यसरी नै खाँदो रहेछन् उनीहरूले पनि होइन। तर मलाई चाहिँ मन पर्दैन होइन, तर त्यसरी धेरैले खाएको देख्छु अन्डामा त्यसरी चोपेर बनाएर, मलाई चाहिँ मन पर्दैन। अब त्यो कुराले गर्दाखेरि हाम्रो त्यहाँ घरमा डिस्कस भयो, भर्खर छुटेर अलग्गै बसेको होइन एउटा सानो परिवार, त्यहाँनिर पुरा डिस्कस भयो। बिहान त्यसरी बनाएको कुराले दिउँसो खाना खाने बेला पनि त्यही कुराकोले अलिकति गनमन भइरहेको थियो होइन, गन्थन भइरहेको थियो। बेलुका पनि त्यस्तै, बिचरा त्यो नानी बोल्न पनि राम्ररी जानेको छैन होइन, उसले नबोलायो क्या मलाई खाना खानुलाई पनि, बेलुकाको त्यो खाना खानुलाई नानीलाई बाबालाई लिएर आऊ भनेर सिकाएको छ नि, आउनु आउनु भनेर नानीले जबरजस्ती तान्दै ल्याउँदै थियो क्या मलाई। त्यो ठुस्का ठुस्की भयो नि त। किन भयो भन्दाखेरि चाहिँ त्यहाँनिर कुरा बुझाबुझ भएन नि त। त्यहाँनिर एक मनको हुनु जरुरी, एकदम जरुरी छ। उसले पनि नराम्रो चाहिँ गरेको होइन, उसले पनि हल्का थोरै अलग तरिकाले पकाएर होइन उसले पनि त्यसरी बनाएर दिनु खोजेको, तर मलाई चाहिँ त्यसरी मन पर्दैन थियो। तर उसले भनेको भए, त्यो कुरामा चाहिँ सल्लाह भएको भए, त्यो कुरामा यसरी पनि बनाएर खान्छन् एकचोटि हामी यसरी खाऊँ न भनेको भए, ल ए त्यसरी पनि खान्छ ल अन्त गएर बनाउनु त खाऊँ न त भनेर म पनि भन्थेँ होला नि त होइन। त्यो कुरा चाहिँ बुझाबुझ नहुँदा, एक मनको नहुँदा कस्तो हुन्छ, एउटा परिवारमा त कुरा मिल्दैन, एउटै कोठामा बस्ने श्रीमान श्रीमतीसँगको त विचार मिल्दैन भने, कुरा मिल्दैन भने मण्डली, सिङ्गो मण्डली परिवारको निम्ति, मण्डलीको उन्नति र प्रगतिको निम्ति एक मनको भएर, एक चित्तको भएर माग्नु चाहिँ कति जरुरी छ, हो कि भन्नु त। आज यो कुराले थोरै थोरै सानो सानो मिसअन्डरस्ट्यान्डिङले परिवारमा कस्तो अशान्ति मचाउँछ भने आज यस्तो कुरामा चाहिँ आज तपाईँ र हामी चाहिँ एक मनको हुन सकेनौँ भने साँच्चै नै आज त्यो मण्डलीको पर्खालहरू हामीले दह्रो बनाउन सक्दैनौँ, मण्डलीको मूल ढोकाहरूलाई चाहिँ हामीले त्यसरी आगो लाग्नुबाट चाहिँ हामीले बचाउन सक्दैनौँ। त्यो बचाउनुको लागि चाहिँ तपाईँ र म के हुनुपर्छ अरे? यहाँनिर के भन्दैछ, पृथ्वीमा एक मनका भयो भने र स्वर्गमा हुने मेरा पिताद्वारा त्यो तिमीहरूका निम्ति गरिनेछ। अनि के पनि अरे, त्यो एक मनको भएको चाहिँ धेरैजना पनि चाहिँदैन अरे। के भन्दैछ 20मा पढ्नु त,
किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन्, त्यहाँ तिनीहरूका माझमा म हुन्छु।
हेर्नु त, धेरैजना पनि चाहिँदैन रहेछ। हो, उहाँको वचन अनुसार, उहाँको शिक्षा अनुसार, मण्डलीको शिक्षा र दर्शन अनुसार चाहिँ तपाईँ र हामी एक मनको भएर यसरी काम गऱ्यौँ भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। यदि तपाईँ र हाम्रो चाहिँ अब आफ्नै घर परिवार पनि एक मनको भएर एउटा परिवारमा अगाडि बढ्न सकेन, चल्न सकेन भने परिवारमा अशान्ति नै अशान्ति पनि त्यसरी मचिन्छ होइन। त्यस्तो ठुस्का ठुस्कीहरू मात्र पनि आउन सक्छ, त्यस्तो सम्भावनाहरू धेरै आउँछ। त्यही भएर हरेकले एकअर्कामा बुझाबुझ हुनुपर्छ। र हामीलाई त कति सजिलो छ दुनियाँ त्यो संसारको कुराहरू हेरेर संसारिक तरिकाले संसारको शिक्षा र नलेज अनुसारले चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ लेखाजोखा गरेर पुरा त्यसलाई चाहिँ होइन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ दुनियाँ गर्नै पर्छ। हामीले वचनअनुसार कति सजिलो छ, वचनअनुसार चाहिँ छ कि छैन भन्ने कुरा हो नि त। वचनअनुसार अब मैले मेरो विचार अनुसारले मैले यहाँ त यस्तो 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 भनेर हुन्छ, वचनअनुसार चाहिँ म बोल्दैछु कि छैन, मेरो कुरा चाहिँ वचनअनुसार मण्डलीको उन्नति प्रगति हुने खालको कुरा छ कि मेरो आफ्नो व्यक्तिगत विचार, आफ्नो सानो सोच विचारको छ, त्यो त होइन, त्यो त बुझ्ने कुरा हो नि त। त्यही भएर मैले चाहिँ मेरो आफ्नो शारीरिक कुरा, मेरो शारीरिक सोच अनुसारको चाहिँ मेरो आफ्नो व्यक्तिगत मेरो एकलौटी सोचले चाहिँ मैले यस्तो कुराहरू गर्नु हुँदैन। तर मण्डलीमा चाहिँ यस्तो कुरा गर्नुको लागि चाहिँ वचनअनुसार होइन, उहाँको वचन र उहाँको आज्ञा अनुसार चाहिँ रहेर चाहिँ हामीले चाहिँ एक मनको भएर साँच्चै नै माग्यौँ र गऱ्यौँ भने साँच्चै नै हाम्रा ती पर्खालहरू र भविष्यमा ती ढोकाहरूमा चाहिँ होइन त्यो भत्किने र आगो लाग्ने त्यस्तो सम्भावनाहरू आउँदै आउँदैन। कति सजिलो छ होइन, किनभने उहाँको वचनले हामीलाई त्यहाँ यसो भन्छ नि, यहाँ हेर्नु त फिलिपी 2:1-5 सर पढिदिनुहोस् त। यसरी मात्र उहाँको सेवा पुरा हुन्छ नि त।
यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपा छ भने तिमीहरूले एक मनको भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ।
हजुर, अनि
आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कालाई आफूभन्दा असल ठानोस्।
हजुर ठानोस्,
हरेकले आफ्नो कुराहरू मात्र होइन, तर हरेकले अरूको कुराहरू पनि ध्यान दियोस्।
हजुर। अनि यो त मेरो भनाइ थोडी हो, यो थोडी तपाईँको विचारको भनाइ हो, यो त उहाँ परमेश्वरको वचन हो नि त। परमेश्वरको वचनले यसो भन्छ भने त यसरी रह्यौँ भने त कहाँ अनि उहाँको सेवाकाई त त्यसै सहजसँगले पुरा भइहाल्छ नि। यहाँनिर ठुस्का ठुस्की त्यस्तो खालको होइन, मण्डलीमा त्यस्तो खालको आग लाग्ने कुराहरू, पर्खालै भत्किने कुराहरू यहाँ आउँदै आउँदैन नि। किनभने यहाँनिर के भनेको छ 3मा, आपसी विरोधमा खोक्रो प्रशंसाको कारणले केही पनि नगर पनि भनेको छ। त्यो प्रशंसा खोज्यो भने त्यो खोक्रै खालको, त्यो बोक्रै खालको प्रशंसा खोज्यो भने पनि त्यहाँ के हुन्छ, त्यहाँ के भन्छ, आपसी विरोधमा चाहिँ त्यो एकदम नराम्रो हुन्छ क्या। त्यो भाइले त मलाई यस्तो भन्नु त के भन्नु खोजेको त्यसले, त्यस्तो त्यतातिर पो जान्छ त दिमाग होइन। त्यही भएर हामीले चाहिँ त्यस्तो खोक्रो प्रशंसामा चाहिँ त्यहाँनिर नरहेर एउटा लिमिटमा रहेर प्रभुको वचनअनुसार, उहाँको शिक्षा र दर्शनअनुसार, मण्डलीको शिक्षा र दर्शनमा रहेर चाहिँ हामीले त्यस्तो कुराहरू गऱ्यौँ भने त्यस्तो केही आउँदै आउँदैन नि होइन। अनि के भनेको छ त्यहाँनिर, एकले अर्कोलाई आफूभन्दा असल पनि ठानोस् भनेको छ। भनेपछि अरू कुरा पनि सुन्नुपर्ने रहेछ नि त होइन। अब बुढीको मात्र कुरा सुनेर पनि भएन, बुढाको पनि सुन्नु पऱ्यो, बुढाको मात्र कुरा सुनेर पनि भएन, बुढीको पनि सुन्नु पऱ्यो नि त होइन। सानो नानी छोराछोरीको पनि कुराहरू सुन्नु पऱ्यो। त्यो सानो दिमागले, सानो समाजले के भन्दैछ, सानो उसको विचार के हो, सुनि त दिनु पऱ्यो नि त होइन। अनि त्यो त्यही अनुसारले मायाले फकाउने हो कि अलिकति फकाएर लागेन भने अलिकति अटेरी गर्ने, हल्का कराउने पो हो कि, अनि आउँछ नि त त्यहाँ स्टेप स्टेप आउँछ नि त। त्यहाँ वचनले पनि भन्छ नि, आफ्नो बच्चालाई के छडी त लाऊ अरे, तर कसरी लाउनु अरे, के भनेको छ त भजनसङ्ग्रहमा होइन, आफ्नो बच्चालाई चाहिँ नानीलाई चाहिँ छडी लगाऊ तर बुद्धिसहित लाऊ, नभए बालक मर्छ भनेर लेखेको छ होइन। भनेपछि त्यो बुद्धि अनुसारले काम गर्नु पऱ्यो नि त। छडी पनि लाउनु पर्ने अवस्था आउँछ, माया पनि गर्नुपर्ने हुन्छ होइन। अनि त्यही अनुसारले बुद्धिसहित छडी पनि लाउनु पर्ने हुन्छ भन्छ। त्यस्तै अनुसारले यहाँनिर यो कुरामा ठिकठाक रहनुको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, के भनेको छ 4मा फेरि, हरेकले आफ्नै कुरालाई मात्र होइन तर हरेकले अरूको कुरालाई पनि ध्यान दियोस्। यसरी ध्यान दियो भने यो वचनअनुसार हामीले चल्यौँ भने मण्डलीमा त्यस्तो कुराहरू आउँदै आउँदैन होइन। अनि मात्र के हुन्छ, त्यो हातहरू जसरी उनीहरूले त्यो कुरालाई सुनेर हातहरू बलियो बनाएर आऊ हामी निर्माण गरौँ भनेको थियो, त्यो निर्माण गर्दाखेरि चाहिँ साँच्चै यसरी दह्रो हुन्छ नि त होइन। त्यहाँ भन्छ नि के भनेको छ त्यहाँ, त्यो यहाँ आयो भने अनि बाढी आउँदाखेरि पनि त्यो घर ढलेन भन्छ नि। कहाँ थियो फिलिपी, अघि फिलिपी पढेँ होइन, मत्ती 7:20 देखि 25 सम्म पढिदिनुहोस् त।
यसकारण निश्चय नै तिमीहरूकै फलहरूद्वारा तिमीहरूले चिन्नेछौ।
अलिक चर्कोसँगले छिटो छिटो पढिदिनुहोस्, टाइम सकिसक्यो। मत्ती 7:20 देखि 25।
यसकारण निश्चय नै तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्छौ।
हजुर
मलाई हे प्रभु, हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ।
हजुर हजुर हजुर
त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र?
हजुर
अनि के तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र?
हजुर
अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र?
हजुर हजुर
अनि तब म तिनीहरूलाई खुलम खुला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन।
हजुर हजुर
हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो।
हजुर 24 पनि।
यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ
अब अघि हामीले पढेको जस्तो यो कुरा, यो वचनहरू जसरी हामीले सुन्छौँ अनि बुझ्छौँ अनि के हुन्छ,
र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु,
पालन पनि गर्दछ, अनि चाहिँ बुद्धिमान मानिससँग तुलना गर्नुहुन्छ। अनि
जसले आफ्नो घर चट्टानमाथि बनायो।
त्यो बनाउने काम चाहिँ कहाँ बनायो अरे? चट्टानमाथि बनायो अरे। अनि के हुन्छ? 25 पढिदिनु त।
अनि पानी बर्स्यो, अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए, तर त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो।
हजुर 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 हजुर। हुन्छ, हामीले पनि यसरी चट्टानमाथि बसालेर मण्डली, परिवार, घर होइन, आफ्नो विश्वासी घरानालाई नलड्नुलाई, त्यो ढल्न नदिनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ? उहाँको वचनलाई चाहिँ के अरे पालना गर्यो भने चाहिँ के हुन्छ? उहाँले चाहिँ त्यो बुद्धिमानी ठान्नुहुन्छ। आज त्यो बुद्धिमानी बनेर चाहिँ नेहेम्याह जस्तै तपाईँ र म चाहिँ होइन, त्यहाँ के भनेको छ हाम्रो पाठमा पढिदिनुहोस् त। आऊ हामी हाम्रा हातहरू, उनीहरूको हातहरू चाहिँ बलियो बनाए अनि अब हामी निर्माण गरौँ भनेको छैन हो त। पद पढिदिनुहोस् त, अनि हामी प्रार्थना गर्नेछौँ। 18 पद होला, नेहेम्याह 2:18। हजुर
तब मैले उनीहरूलाई मेरो परमेश्वरको भलो हात म माथि रहिरहेको कुरा र राजाले मलाई भनेको कुरा वचनहरू बताइदिएँ। तब उनीहरूले भने, लौ उठाउँ र निर्माण गरौँ।
हजुर
यसरी उनीहरूले यस असल कामका निम्ति आफ्ना हातहरू बलिया तुल्याए।
यो असल कामको निम्ति हातहरू बलियो बनाएर मण्डलीमा को पर्खाल, मण्डलीको ढोका र मण्डली परिवार र विश्वासी घरानालाई दह्रो बनाएर होइन अगाडि बढ्नुमा चाहिँ हामी होइन नेहेम्याहले यसरी नै सबै कुराहरू मानिलिएर हामीले प्रार्थना गर्नुपर्छ। र उहाँको वचनलाई चाहिँ, उहाँको आज्ञालाई चाहिँ मानिलियौँ भने उहाँले साँच्चै नै उहाँको आज्ञाअनुसार चल्यौँ भने चाहिँ उहाँले हामीलाई बुद्धिमानी ठान्नुहुने रहेछ। र त्यो बुद्धिमानी अनुसारले चलेर बनाउने घर चाहिँ के हुन्छ अरे, त्यो पानी आउँदाखेरि पनि त्यो चट्टानमाथि बसालेको घर चाहिँ ढल्दैन अरे। यसरी नै नढलिकन प्रभुमा अगाडि बढ्दै मण्डली परिवार, सिङ्गो मण्डली परिवार, विश्वव्यापी मण्डलीमा अगाडि बढ्नुमा प्रभुले चाहिँ हामी सबैलाई सहायता गरेका हुन्। सबैजनालाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।